हितोपदेशको पुस्तक अध्याय 16। हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ भने परमप्रभुबाट नै आउँछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ, तिनीहरू दण्डरहित रहने छैनन्। प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मन पर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। राजाका ओठले दिव्य वाणी बोल्दछ र तिनको मुखले न्यायलाई आघात पुर्याउनु हुँदैन। ठिक नाप र तराजुहरू परमप्रभुबाट नै हुन्। थैलीमा भएका सबै ढकहरू उहाँकै काम हो। राजाहरूले कुकर्म घिनाउँछन्, किनभने धार्मिकताद्वारा नै सिंहासन स्थापित हुन्छ। राजाहरू इमान्दार ओठसँग प्रसन्न हुन्छन्। सत्य बोल्ने मानिसलाई तिनीहरू कदर गर्छन्। राजाको क्रोध मृत्युको दूत हो, तर बुद्धिमान मानिसले त्यो शान्त गराउँछ। जब राजाको मुहार उज्यालो हुन्छ, यसको अर्थ जीवन हुन्छ। तिनको निगाह वसन्त ऋतुका झरीको बादल जस्तै हो। सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ। जसले आफ्नो बाटोको रखवाली गर्छ, त्यसले आफ्नो जीवनको रखवाली गर्छ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूका माझमा रहनु अहंकारीहरूसित लुटेको माल बाँड्नुभन्दा उत्तम हो। उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ र मिठा वचनहरूले शिक्षा बढाउँछन्। समझदारी हुनेको निम्ति त्यो जीवनको मूल हो, तर मूर्खले मूर्खताकै कारण दण्ड ल्याउँछ। बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसका ओठले शिक्षा बढाउँछन्। मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। परिश्रमीको पेटले नै त्यसलाई काम गर्न लाउँछ, त्यसको भोकले त्यसलाई कजाउँछ। बदमासले खराबी रच्दछ अनि त्यसको बोली वचन प्रखर आगो झैँ हुन्छ। कुटिल मतिको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। उपद्रवी मानिसले आफ्नो छिमेकीलाई फसाउँछ र त्यसले उसलाई खराब बाटोतिर लैजान्छ। आफ्नो आँखा झिम्क्याउनेले षड्यन्त्र रचेको हुन्छ, आफ्ना ओठ लेभ्र्याउनेको स्वभाव खराब हुन्छ। फुलेको केश शोभाको मुकुट हो, धर्मी जीवनबाट यो प्राप्त हुन्छ। मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। सबकोमा चिट्ठा त हालिन्छ, तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाट नै हुन्छ। हितोपदेशको पुस्तक अध्याय 17। शान्ति र मौन साथ निस्तो गाँस खानु कलहले भरिएको घरमा भोज गर्नुभन्दा बेस हो। बुद्धिमान नोकरले अयोग्य छोरामाथि हुकुम चलाउनेछ र दाजुभाइहरू सरह पैतृक सम्पत्तिको अंश पाउनेछ। चाँदी पगाल्ने भाँडो र सुन खाड्ने आरन हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। दुष्ट मानिस खराबी कुरा सुन्छ, फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। गरिबको ठट्टा उडाउनेले तिनीहरूलाई बनाउनु हुनेलाई खिसी गर्छ। अर्काको विपत्तिमा रमाउने जोसुकै पनि दण्डबाट उम्कने छैन। नाति नातिनाहरू वृद्धहरूका मुकुट हुन् र आमा बुबाहरू आफ्ना छोराछोरीहरूका गर्व हुन्। अभिमानी कुरा मूर्खको मुखमा नसुहाउँदो हुन्छ भने शासकको मुखमा झुटो कुरा झन कति असुहाउँदो हुन्छ। जसले घुस दिन्छ त्यसको लागि त्यो टुना जस्तै हो, जहाँ गए पनि त्यो सफल हुन्छ। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोर्याउने जोसुकैले पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। मूर्खलाई 100 कोर्रा लगाएको भन्दा त विवेकी मानिसलाई एकै हप्कीले बढी प्रभाव पार्छ। खराब मानिसको झुकाव विद्रोहतिर मात्रै हुन्छ, त्यसको विरुद्ध एक निष्ठुर अधिकृत पठाइनेछ। मूर्खलाई त्यसको मूर्खतामा भेट्नुभन्दा त बरु बच्चा खोसिएको भालु भेट्नु बेस। यदि मानिसले भलाइको साटो खराबी गर्छ भने खराबीले त्यसको घर कहिल्यै छोड्ने छैन। कलह सुरु हुनु बाँध भत्किनु जस्तो हो, त्यसैले वादविवाद चर्किनुभन्दा अघि नै त्यसलाई बन्द गर। दोषीलाई निर्दोष ठहराउने र निर्दोषलाई दोषी ठहराउने ती दुवैलाई परमप्रभु घृणा गर्नुहुन्छ। मूर्खको हातमा पैसा के कामको होला र? किनकि बुद्धि प्राप्त गर्ने त्यसमा इच्छा नै हुँदैन। एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। समझ नभएको मानिस बाचा बन्धन गर्छ र आफ्नो छिमेकीको जमानी बस्छ। कलह रुचाउनेले पाप रुचाउँछ, अग्लो द्वार बनाउनेले सत्यनाश निम्ताउँछ। कुटिल हृदय भएको मानिसलाई पुगीसरी आउँदैन, जसको जिब्रो छली छ त्यो सङ्कष्टमा जाकिन्छ। छोरा मूर्ख भइदिनाले अफसोस ल्याउँछ, मूर्खको बुबालाई सुख भने हुँदैन। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। दुष्ट मानिसले न्याय बिगार्न गुप्तमा घुस स्वीकार गर्छ। विवेकी मानिसले आफ्नो दृष्टिमा बुद्धि राख्छ, तर मूर्खको आँखा पृथ्वीको अन्त्यसम्म यताउता डुलिरहन्छ। मूर्ख छोराले आफ्नो बुबामाथि अफसोस र त्यसलाई जन्माउनेमाथि तितोपन ल्याउँछ। निर्दोष मानिसलाई दण्ड दिनु असल होइन, वा आफ्नो इमान्दारीको खातिर कर्मचारीहरूलाई कोर्रा लगाउनु ठिक होइन। ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ र समझशक्ति भएको मानिस ठण्डा मिजाजको हुन्छ। चुप लागिबस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। हितोपदेशको पुस्तक अध्याय 18। मिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुला विरोध गर्छ। मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। जब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ, शर्मको साथसाथै अपमान पनि आइपर्छ। मानिसको मुखका वचनहरू गहिरा पानी जस्तै हुन्, तर बुद्धिको फुहारा चाहिँ बुलबुले खोला हो। दुष्टको पक्ष लिनु अथवा निर्दोषलाई न्यायबाट वञ्चित गराउनु राम्रो होइन। मूर्खका ओठले आफैमाथि कलह ल्याउँछन् र त्यसको मुखले पिटाई निम्त्याउँछ। मूर्खको मुख नै त्यसको सर्वनाश हो अनि त्यसका ओठ चाहिँ आफ्नै प्राणको पासो हुन्छन्। कुरौटेका वचनहरू स्वादिष्ट घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो। परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। धनीको सम्पत्ति नै तिनीहरूको लागि किल्लाबन्दी गरिएको सहर हो, तिनीहरू यसलाई चढ्नै नसकिने पर्खाल ठान्छन्। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। जसले सुन्न अघि नै जवाफ दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएको आत्माको पीडा कसले सहन सक्ला? विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ। दोस्रो व्यक्ति अघि सरेर प्रश्नहरू नगरुन्जेल मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखा पर्छ। गोला हान्नाले कलह थामिन्छ र बलिया प्रतिद्वन्द्वीहरू अलग हुन्छन्।
किल्लाबन्दी गरिएको सहरलाई वशमा ल्याउनु भन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन गाह्रो हो, र कलहहरू चाहिँ अग्लो लागेको किल्लाका ढोकाहरू जस्तै हुन्। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। गरिबले दयाको लागि बिन्ती भाव गर्छ, तर धनी मानिसले रुखो जवाफ दिन्छ। धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छ। हितोपदेशको पुस्तक अध्याय 19। गरिब भए तापनि कलङ्करहित भई हिँड्नु कुटिलमतीका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्ध रोष प्रकट गर्छ। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन र झुटको ओइरो लाउने स्वतन्त्र भएर जान पाउने छैन। धेरैले शासकको निगाह खोज्छन् र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ। गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ, समझदारीको कदर गर्ने व्यक्तिको फलेफाप हुन्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन र झुटको ओइरो लाउने मानिस नष्ट हुन्छ। मूर्खलाई ऐश आरामसँग जिउनु सुहाउँदैन। कमाराले राजकुमारमाथि हुकुम चलाउनु झन् कति नराम्रो हो। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, चित्त दुखाइका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तर तिनको निगाह चाहिँ घाँसमाथिको शीत जस्तै हो। मूर्ख छोरा त्यसका बुवाको लागि सर्वनाश हो र मुखाले पत्नी नित्य परिरहने तपतपे झरी जस्तै हो। घरहरू र सम्पत्ति आमा बुवाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। अल्छीपनले घोर निन्द्रा ल्याउँछ, अल्छी मानिस भोकै रहन्छ। अर्ती उपदेश पालन गर्नेले आफ्नो जीवन रक्षा गर्छ, तर आफ्नो चालको बेवास्ता गर्ने मर्छ। गरिबप्रति दयालु हुनु परमप्रभुलाई समाट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आफ्नो छोरालाई ताडना दे, किनकि त्यसमा आशा हुन्छ। त्यसको मृत्युमा राजीखुसीले सहभागी नहौ। गरम मिजाज भएको मानिसले सजाय भोग्नै पर्छ, त्यसलाई उम्कन दिइस् भने त्यो फेरि तैँले गर्नुपर्ने हुनेछ। सुझाव सुन र अर्ती ग्रहण गर र अन्त्यमा तँ बुद्धिमान बन्नेछ। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। मानिसले अचुक प्रेमको चाहना गर्छ, झुटो बोल्नुभन्दा त गरिब हुनु नै बेस हो। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन। अल्छेले आफ्नो हात थालमा गाड्छ र त्यसले आफ्नो हात उठाएर मुखमा समेत ल्याउँदैन। खिल्ली उडाउनेलाई कोर्रा लगाउनु अनि निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ। विवेकशील मानिसलाई हप्काउनु अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। आफ्ना बुबालाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोराले शर्म र बेइज्जत ल्याउँदछ। ए मेरो छोरा, अर्ती सुन्न छोडिस् भने तँ ज्ञानका वचनहरूदेखि बहकिनेछस्। भ्रष्ट साक्षीले न्यायको खिल्ली उडाउँछ र दुष्टको मुखले खराबी स्वात्तै निलिहाल्छ। सजायहरू खिल्ली उठाउनेहरूकै लागि तयार पारिएका हुन्छन् र चुटाइ मूर्खहरूको पिठ्युको लागि हो। हितोपदेशको पुस्तक अध्याय 20। दाखमद्य उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मच्याउने हो। यी कुराहरूको लतमा रुमल्लिनेहरू बुद्धिमान हुँदैनन्। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ। कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन् र समझदार मानिसले त्यो तानेर निकाल्छ। धेरै मानिसहरू आफूमा अचुक प्रेम भएको दावी गर्छन्, तर विश्वासयोग्य मानिस कहाँ पाउन सकिएला? धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। जब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबी केलाउँछन्। कसले भन्न सक्छ, मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पापरहित छु। भिन्नै नमिल्ने ढकहरू र नापहरू परमप्रभु घृणा गर्नुहुन्छ। एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन झन दरिद्र तुल्याउँछ। जागा रहेस् र तँसँग जगेर अन्न रहनेछ। ग्राहकले भन्छ, यो राम्रो छैन, यो राम्रो छैन। तब अलिक पर पुगेपछि आफ्नो खरिद गराइमा त्यसले धाक लाउँछ। अपरिचितको जमानी बस्नेको लुगा पनि खोस्नु, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख्नु। छलद्वारा पाएको भोजन मानिसलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चाहिँ मुखभरि रोडा हाले सरह हुन्छ। सल्लाह लिएर योजनाहरू बना, लडाईँ लड्नु छ भने सल्लाह प्राप्त गर। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परे बस। यदि कसैले आफ्नो बुबा वा आमालाई सराप्छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ। सुरुमा झटपट गरेर हात पारेको सम्पत्ति अन्त्यमा आशिषपूर्ण हुने छैन। यसो नभन, तेरो खराबीको साटो लिनेछु। परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुटाउनु हुनेछ। परमप्रभु घटबढ नाप तौल घृणा गर्नुहुन्छ र छली तराजुले उहाँलाई प्रसन्न तुल्याउँदैन। मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? असावधानीसँग केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। बुद्धिमान राजाले दुष्टहरूलाई पन्स्याउँछन्, तिनले उनीहरूमाथि अन्न चुट्ने चक्का दल्छन्। परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी निकाल्छ। प्रेम र विश्वासयोग्यताले राजालाई सुरक्षा प्रदान गर्छ, प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, फुलेको केश वृद्धहरूको गौरव हो। मुक्का र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्यत्व खारिन्छ। हितोपदेशको पुस्तक अध्याय 21। राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर हृदय जाँच्नुहुने परमप्रभु नै हुनुहुन्छ। जे ठिक र न्यायसङ्गत छ त्यही गर्नु परमप्रभुलाई बलि चढाउनु भन्दा बढी ग्रहणयोग्य हुन्छ। घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो। लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। झुटो जिब्रोले आफ्नो भाग्य सुधार्न चाहिँ उडिजाने कुहिरो र घातक पासो हो। दुष्टको उपद्रवले नै तिनीहरूलाई घिच्याएर लैजान्छ, किनभने जे ठिक हो सो गर्न तिनीहरूले अस्वीकार गर्छन्। दोषीको बाटो कुटिल हुन्छ, तर निर्दोषको चालचलन इमान्दार हुन्छ। कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस। दुष्ट मानिसले खराबीको लालसा गर्छ, त्यसको छिमेकीले त्यसबाट दया पाउँदैन। जब खिल्ली उडाउनेलाई दण्ड दिइन्छ, निर्बुद्धिले बुद्धि प्राप्त गर्छ, बुद्धिमानलाई जब शिक्षा दिइन्छ त्यसले ज्ञान पाउँछ। परम धार्मिकले दुष्टको घरलाई याद गरिरहन्छ र उहाँले दुष्टहरूमाथि सर्वनाश ल्याउनुहुन्छ। गरिबले पुकारा गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकारा गर्नेछ, तर जवाफ भने पाउने छैन।
गुप्तमा दिइएको उपहारले रिस मारिदिन्छ र खास्टोभित्र लुकाएर दिएको घुसले ठूलो क्रोध शान्त गराउँछ। जब न्याय हुन्छ, धर्मीहरू हर्षित हुन्छन्, तर कुकर्मीहरू भने त्रासित हुन्छन्। समझदारीको मार्गबाट तर्किने मानिस मृतकहरूको सङ्गतमा लेट्न पुग्छ। सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाख मद्य र तेललाई प्रेम गर्ने कहिल्यै धनी हुने छैन। धर्मीका छुटकाराको साधन दुष्टहरू हुनेछन् र बेइमानहरू चाहिँ इमान्दारीसँग चल्नेको साधन हुनेछन्। झगडालु र रिसाहा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन समुन्नति र आदर पाउँछ। बुद्धिमान मानिसले बलिष्ठको सहरमाथि आक्रमण गर्छ र तिनीहरूले भरोसा गरेको बलियो गढ खङ्गार पारिदिन्छ। आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। अहंकारी र सेखीबाज मानिसको नाउँ खिल्ली उडाउने हो। त्यसले अभिमानी साथ व्यवहार गर्दछ। अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। दिनभरि नै त्यसले झन बढ्ता लालसा गरिरहन्छ, तर धर्मीले मुठी खोलेर दिन्छ। दुष्टको बलिदान घिनलाग्दो हुन्छ, खराब अभिप्रायले चढाएको झन कति बढी घृणित होला। झुटो साक्षी नष्ट हुनेछ, त्यसको कुरा सुन्ने जोसुकै सधैँको निम्ति नष्ट हुनेछ। दुष्ट मानिस साहसी जस्तै हिँड्छ, तर इमान्दारीसँग चल्ने मानिसले आफ्ना चालहरू विचार गर्छ। कुनै पनि यस्तो बुद्धि, अन्तर्दृष्टि वा योजना छैन जो परमप्रभुको विरुद्ध सफल हुन सक्छ। युद्धका दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ।
हितोपदेश अध्याय 22। धेरै धन सम्पत्तिभन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ। सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउनुहुने परमप्रभु नै हुनुहुन्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यसैतिर जान्छ र दुःख भोग्छ। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। दुष्टका मार्गहरूमा काँडा र आपसहरू लुकिएका हुन्छन्, तर जसले आफ्नो प्राणको रक्षा गर्छ त्यो त्यस्ता कुराहरूदेखि टाढै रहन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र बुद्धिवासासम्म ऊ त्यसबाट तर्केर जाँदैन। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिएको नोकर हुन्छ। दुष्टताको रोप्नेले सङ्कष्टको कटनी गर्छ र त्यसको जोको लट्ठी नष्ट हुनेछ। उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। गिल्ला गर्नेलाई बाहिर निकालिदिनु र खिचोला मेटिन्छ, कलह र अपमान टुङ्गिन्छन्। जसले हृदयको शुद्धता चढाउँछन् र जसको बोली वचन अनुग्रहसहितको छ, त्यसको लागि राजा पनि मित्र हुनेछ। परमप्रभुको आँखाले ज्ञानको हेरचाह गर्छ, तर अविश्वासीको वचनहरूलाई उहाँले विफल गराउनुहुन्छ। अल्छेले भन्छ, बाहिर एउटा सिंह छ, अथवा गलीहरूमा गए भने मेरो हत्या हुनेछ। व्यभिचारिणीको मुख एक गहिरो खाडल हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसभित्र जोखिनेछन्। बालकको हृदय मूर्खताको बन्धनले जेलिएको हुन्छ, तर ताड्नको वेदले उसबाट त्यो टाढा भाग्नेछ। आफ्नो सम्पत्ति बढाउन गरिबमाथि थिचोमिचो गर्ने र धनीलाई उपहार दिने दुवै व्यक्ति दरिद्र बन्छन्। बुद्धिमानको उखानहरूमा ध्यान दिएर सुन र मैले सिकाएको कुराहरू तेरा मन लगा, किनभने ती कुराहरू तेरा हृदयमा राखिस् भने अनि ती सबै तेरा ओठमा तयार रहन्छन् भने त्यो मनोहर हुनेछ। तर तेरो भरोसा परमप्रभुमा होस् भनेर त्यो कुरा आज म तँलाई सिकाउँछु, तँलाई नै सिकाउँछु। के मैले तेरा लागि 30वटा नीति वचन लेखिदिएको होइन र? सल्लाह र ज्ञानका वचनहरू आफैलाई पठाउने हुने कहाँ तैँले उचित जवाबहरू दिन सक भनेर मैले तँलाई सत्य विश्वसनीय वचनहरू सिकाएको होइन र? तिनीहरू असहाय छन् भन्दैमा गरिबीमाथि शोषण नगर र दीनहानीलाई अदालतमा पेल्ने काम नगर, किनभने परमप्रभुले तिनीहरूको मुद्दा आफ्नो हातमा लिनुहुनेछ र तिनीहरूलाई लुट्नेहरूलाई उहाँले लुटाउनुहुनेछ। गरम मिजाजको मानिसहरूलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर, नत्र त त्यसको चाल तैँले सिक्लास् र आफै पासोमा पर्लास्। बन्धकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमिनमा नबस। यदि तँसँग तिर्ने उपाय छैन भने त सुतेको खाट समेत तँबाट खोसिनेछ। प्राचीन सात सिमानाको ढुङ्गा नहट, जो तेरा पुर्खाहरूले खडा गरेको हुन्। आफ्नो कामको सिपालु कुनै मानिसलाई त देख्छस्, त्यसले राजाहरूको सामु वा सेवा गर्नेछ, त्यसले नचिनेको मानिसहरूको सेवा गर्ने छैन। उपदेश अध्याय 23। जब त शासकसँग भोजन गर्न बस्छस्, तेरा सामुन्ने जे राखिएको छ त्यो राम्ररी याद गर। यदि तेरा खन्जुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख। तिनको मिठो भोजनको लोभ नगर, किनभने त्यो भोजन छकाउने हुन्छन्। धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू फलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जान्छ। कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभमा नगर, किनभने त्यो त्यस्ता किसिमका मानिस हो जसले त्यसको यादमा उठाउने बारे सधैँ सोचिरहेको हुन्छन्। त्यसले तँलाई खानोस् पिउनोस् भन्छन्, तर त्यसको मन तसित हुँदैन। तैँले त्यो थोरै खाएको पनि उकालिदिनेछस् र त्यसलाई तैँले गरेको अभिवादन त्यसै खेर जानेछ। मूर्खसँग कुरा नगर, किनभने त्यसले तेरा वचनहरूको बुद्धिको तिरस्कार गर्नेछ। प्राचीन सात सिमानाको ढुङ्गो नहट अथवा टुहुराटुहुरीको खेतबारी नमचा, किनभने तिनीहरूको रक्षक शक्तिशाली हुनुहुन्छ। उहाँले तेरो विरुद्ध तिनीहरूको मामिला उठाउनुहुनेछ। तेरो हृदय अर्थतिर लगा र तेरा कान ज्ञानको वचनतिर लगा। बालकलाई ताड्न दिन नरोक, तैँले त्यसलाई समेत बेत लगाएर सजाय दिस् भने त्यसै त्यो मरिजाने छैन। बेत लगाएर त्यसलाई सजाय दे र त्यसको प्राण मृत्युदेखि बचा। हे मेरो छोरा, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुसी हुनेछ। मेरो अन्तस्करण त्यस बेला रमाउनेछ जब तेरो ओठले उचित कुरा बोल्नेछ। तेरो हृदयले पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुको भयको निम्ति उत्साह भएर निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थै जाने छैन। हे मेरो छोरा, सुन र बुद्धिमान बन र तेरो हृदय ठिक मार्गमा राख। बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हँस्नेहरूसँग सङ्गत नगर, किनभने मतवाले र खन्चुवाहरू दरिद्र बन्छन् र त्यसो लठाइले तिनीहरूलाई चुत्रो बन्छन्। तेरा बुबाको कुरा सुन, जसले तँलाई जीवन दिए र आफ्नो आमा वृद्ध हुँदा उनको हेला नगर। सत्य किन र त्यो बिक्री नगर। बुद्धि, आशा, अनुशासन र समझदारी प्राप्त गर। धर्मी मानिसको बुबा सधैँ आनन्दित हुनेछ। बुद्धिमान छोरा आफ्नो बुबामा प्रसन्न रहन्छ। तेरा बुबा र आमा हर्षित होउन्। तँलाई जन्म दिने आमाले रमाहट गरून्। र हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरो बाटो पालन गरून्, किनभने विषय एक गहिरो खाडल हो र व्यभिचारिणी स्त्री एक साँगुरे इनार हो। त्यो डाकु झैँ ढुकी बस्नेछ, मानिसहरूको माझमा अविश्वासीहरूको संख्या बढाउनेछ। कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ? कसले अनावश्यक चोटपटक लाग्छ? त्यसका आँखाहरू रगत जस्ता राता हुन्छन्। तिनीहरू जो मध्यमै भुलि हुन्छन्, चुनहरू मिश्रित मद्दको प्याला राख्न जान्दछन्। रातो दागमध्येमा एक पटक लगाएर नहेर, जब त्यो कचौरामा राख्दा फिज उठ्छ, जब त्यो सहजै उँधो जान्छ। अन्त्यमा त्यसले सर्पले झैँ डस्छ र गोमनले झैँ विष हालिदिनेछ। तेरा आँखाले अनौठो दृश्यहरू देख्नेछन्, तेरा मनले अल्मलाउने कुराहरू विचार गर्नेछ। महासमुद्रमा सुतेर झैँ तँलाई हुनेछ, मुस्तलक डेरीको मासतिर झुन्डिएर झैँ त हुनेछस्। तैँले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउनेछ तर मलाई चोट लाग्दैन, तिनीहरू मलाई पिट्छन् तर मलाई थाहै हुँदैन। म कहिले बिउजुला र म झन् पिउन सक्नेछु, अझ पिउन सक्नेछु। हितोपदेश पुस्तक अध्याय 24। दुष्ट मानिसहरूको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्ने इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्रव रच्दछन् र तिनीहरूको ओठले झमेला ल्याउने कुराहरू गर्दछन्। बुद्धिले घर बनाइन्छन् र सुझबुझले त्यो स्थापित हुन्छन्। ज्ञानद्वारा त्यसको कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूको भरिभरा हुनेछन्। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छन्। युद्ध गर्नको निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। मूर्खको निम्ति बुद्धि साह्रै उच्च हुन्छ, ढोकामा जम्मा भएको समुदायको अघि बताउने कुरा त्यससँग हुँदैन। खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीको नाउँले चिनिनेछ। मूर्खताको षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको खिल्ली उडाउनेलाई घिनाउँछन्। सङ्कष्टको दिनमा लर्खराइस् भने तेरा बल कति कम रहनेछ। मार्नलाई लगिरहेकाहरूलाई बचा, मारकुटतिर ढुन मुनि रहेकाहरूलाई रोक। यदि त भन्छस्, हामीलाई त त्यसबारे केही थाहै भएन। के हृदय जाँच गर्नेले यो कुराको ख्याल राख्नुहुन्न र तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको कामअनुसार बदला दिनुहुन्न र? हे मेरो छोरा, मह खा, किनभने त्यो असल हुन्छ। चाकबाट महको स्वाद तँलाई गुलियो हुन्छ। यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। त्यसलाई तैँले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। धर्मी मानिसको घरको विरुद्ध दुष्टले ढुके झैँ ढुकी नबस, त्यसको वास्तव्यस्थमाथि छाप नमार, किनभने धर्मी मानिस सातै पटक लडे भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपदले नाश गरिदिन्छ। तेरो शत्रुको पतन हुँदा नरम, त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, किनभने परमप्रभुले देख्नुहुनेछ र असहिमित टनाउनुहुनेछ र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुनेछ। दुष्ट मानिसहरूको कारण पीर नमान्नु वा दुष्टप्रति डाही नबन, किनभने दुष्ट मानिसको भविष्यको आशा हुँदैन र दुष्टको बत्ती निभाइनेछ। हे मेरो छोरा, परमप्रभुको र राजाको डर राख र विरुद्धहरूसँग नमिल, किनभने उहाँले दुवैलाई तिनीहरूमाथि एक्कासी सर्वनाश पठाउनुहुनेछ र कस्ता विपत्तिहरू उहाँहरूले पठाउनुहुने होला भन्ने कसलाई थाहा हुन्छ र? बुद्धिमानका अरू उखानहरू। यी पनि बुद्धिमानका उखानहरू हुन्। न्याय गर्दा पक्षपात गर्न राम्रो होइन। दोषीलाई जसले तिमी निर्दोष छौ भन्छन्, मानिसहरूले त्यसलाई सराप्नेछन् र जातिहरूले त्यसको निन्दा गर्नेछन् र तिनीहरूको भलो हुनेछन्। जसले दोषीको अपराध साबित गर्नेछ त्यस व्यक्तिमाथि प्रशस्त आशिष वर्षनेछ। इमान्दारी जवाफ चाहिँ ओठमाथिको चुम्बन जस्तै हो। बाहिरको काम पूरा गर र आफ्नो खेतबारी तयार पार र अनि त्यसपछि आफ्नो घर बना। आफ्नो छिमेकीको विरुद्ध केही बिना गवाई नदे वा कारणै बिना गवाई नदे वा आफ्नो ओठलाई छली कामको लागि प्रयोग नगर। यसो नभन, त्यसले मलाई गरे झैँ म पनि त्यसलाई गर्नेछु, त्यस मानिसले मलाई गरेको सट्टा म लिनेछु। म एउटा अल्छीको खेततिरबाट गए, एउटा समाज नभएको मानिसको दाखबारीबाट भएर गए। चारैतिर काँटाहरू उम्रेको थियो, चारै झारले खेत गाडिएको थियो अनि ढुङ्गा पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेको कुराहरूलाई हृदयमा विचार गरे र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। क्षणभरको सुताई र क्षणभरको उगाईले हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता माथि डाकु झैँ र अविवाद चाहिँ शास्त्र मानिस झैँ आइलाग्नेछन्। हितोपदेश पुस्तक अध्याय 25। सोलोमनको अरू हितोपदेश। सोलोमनका यी हितोपदेश यहूदाको राजाहरू हिजकियाको मानिसहरूले उतारेका हुन्। कुनै यी कुरा गोप्यमा राख्नु परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। जसरी स्वर्गहरू उच्च छन् र पृथ्वी गहिरा छन्, त्यसरी नै राजाहरूको हृदयको खान तलासी गर्ने नसकिने हुन्छ। चाँदीको कसर निकालिदे अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्कन्छ। राजाको उपस्थितिबाट दुष्टहरू निकालिदे अनि मात्र तिनका सिंहासन धार्मिकताले स्थापित हुनेछ। राजाको उपस्थितिमा आफैलाई नउचालुन् र महापुरुषहरूका माझमा बस्ने हक नखोज। ठूलाबडाको अघि तँलाई तिनले होच्याउनुभन्दा तिनी आफैलाई तँलाई यसो भनेको बेस हुनेछ, त्यहाँमाथि आऊ। तेरा आँखाले जे देखेको छ त्यो कुरा हतपत अदालतमा नलैजा, किनभने अन्त्यमा तैँले के गर्नेछस् यदि तेरा छिमेकीले तँलाई लाजमा पारे भने। छिमेकीसँग आफ्नो मामिला तैँले बहस गर्दा अर्को मानिसको आस्थामा विश्वासघात नगर, नत्र त्यो सुन्नेले तँलाई लाजमा पार्ला र तेरो खराब नाम कहिले मेटिने छैन। ठिकसित बोलिएको वचन चाँदीमा जर्ना गरिएको सुनको स्याउहरू जस्तै हुनेछन्। सुनको कुण्डल वा निखुर सुनको गहना झैँ बुद्धिमान मानिसको हप्की सुन्ने कानको लागि हुन्छ। कटनीको बेला हिउँको शीतलता झैँ विश्वास योग्य दूत त्यसलाई पठाउनेहरूको निम्ति हुन्छ। आफ्नो मालिकको आत्मालाई त्यसले ताजा गराउँछ। इरिबिनाको बादल र बतास झैँ आफूले नदिएको दानमा धाक लाउने मानिस हुन्छ। धैर्य गर्नेले शासकलाई मनाउन सकिन्छ र विनीत जिब्रोले हड्डी गलाउन सक्छ। मह भेटाइस् भने चाहिँदो मात्र खा, त्यो धेरै खाइस् भने तैँले बान्ता गर्नेछस्। आफ्नो छिमेकीको घरमा कहिले काहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। लाठो वा तरवार वा तिखो काँड झैँ आफ्नो छिमेकीको विरुद्ध झुटो गवाई दिने मानिस हो। दुखेको दाँत अथवा लङ्गडो खुट्टा भए झैँ सङ्कटमा बेला अविश्वासयोग्य व्यक्तिमा भर पर्नु हो। जाडो दिनमा ओढ्ने खोसेर लगे झैँ वा सोडामा सिर्क निखाए झैँ दुखित हृदय भएकालाई गीत गाइदिने मानिस हुन्छ। यदि तेरा शत्रु भए भोकाएको छ भने त्यसलाई खाना भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउने पानी दे। यसो गर्नाले तैँले त्यसको टाउकोमा चलिरहेको भाङ्रो खन्याउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। उत्तरीय बतासले दृष्टि ल्याए झैँ द्रुत जिब्रोले क्रोध अनुहार ल्याउँछ। झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कैसीको एक कुनामा बस्नु बेस। थकित प्राणको लागि चिसो पानी झैँ टाढा ठाउँबाट आएको शुभ समाचार हो। दुष्टको कुरामा लाग्ने धर्मी मानिसले हिले जरुवा पानी वा दूषित कुवा झैँ हो। धेरै मह खानु राम्रो हुँदैन, न त आफै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। हितोपदेश अध्याय 26। ग्रीष्म ऋतुमा हिउँ वा फसलको बेला झरी परे झैँ मूर्खलाई सम्मान दिनु सुहाउँदैन। भुर्र उड्ने भँगेरा र हानिएर जाने कैथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। घोडाको लागि कर्रो, गधाको लागि करेली र मूर्खहरूको पिठ्युको लागि लट्ठी। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त तँ आफै पनि त्यो जस्तै हुनेछस्। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफै नजरमा बुद्धिमान हुनेछ। आफ्नै खुट्टामा बन्चरो हाने झैँ अथवा हिंसा पिए झैँ मूर्खको हातमा समाचार पठाउनु हो। लिङ्गको मानिसको झुन्डिएका लुला घोडाहरू झैँ मूर्खको मुखमा भएको हितोपदेश हुन्छ। मूर्खलाई सम्मान दिनु घोत्रोमा ढुङ्गा बाँध्नु झैँ हो। मतवालको हातमा काँडे बिरुवा भए झैँ मूर्खको मुखमा भएको हितोपदेश हो। मूर्ख वा कुनै बटुवालाई ज्यालामा काम लगाउनु दण्डहरीले जथाभावी काँडा हानेर चोटै चोट पार्नु झैँ हो। जसरी कुकुर आफ्नै बान्ता खान फर्कन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोर्याउँछ। आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस्? त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ। अल्छेले भन्छ, सङ्कटमा सिंह छ, सडकमा सिंह छ, डरलाग्दो सिंह गलीहरूमा डुलिरहेको छ। ढोका आफ्नो कब्जामा यताउता फर्के झैँ अल्छे आफ्नो खाटमा पल्टन्छ। अल्छेले आफ्नो हात थालमा गाड्छ र आफ्नो मुखमा पुर्याउन पनि त्यसलाई अल्छी लाग्छ। ढुङ्गा मिलाएर जवाफ दिने 7 जना मानिसभन्दा पनि अल्छे आफ्नै नजरमा बुद्धिमान बन्छ। आफूसँग असम्बन्धित झगडामा हस्तक्षेप गर्ने बटुवा र कुकुरको कान पक्रने व्यक्ति एउटै हो। त्यो अगुल्टो वा घातको काँडा हान्ने बौला जस्तै हो, जसले आफ्नो छिमेकीलाई छल गरिसकेपछि भन्छ, मैले त ख्याल ख्याल मात्रै गरेको थिएँ। दाउरा बिना आगो निम्छ, कुरौटे बिना खिचोला शान्त हुन्छ। भाङ्राको लागि कोइला र आगोको लागि दाउरा झैँ कलह सल्काउनको निम्ति झगडिया मानिस हुन्छ। कुरौटेको शब्दहरूमा मिठो घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। माटोको भाँडोमा चाँदीको जलप लगाए झैँ दुष्ट हृदयको जोसिला ओठ हुन्छन्। चेतपूर्ण मानिसले आफूलाई त्यसको कुराले ढाकेपछि ढाकछोप गर्छ, तर आफ्नो हृदयमा भने त्यसलाई छलछामलाई आश्रय दिन्छ। त्यसको बोली मनोहर भए पनि त्यसमाथि विश्वास नगर, किनभने त्यसको हृदय 7वटा दोषले भरिएको हुन्छ। त्यसले आफ्नो दोष छलसित लुकाएको हुन सक्छ, तर त्यसको दुष्टता समुदायमा खुल्ला हुनेछ। मानिसले खाडल खन्यो भने त्यसभित्र त्यो आफै जाकिनेछ। मानिसले ढुङ्गा गाड्यो भने त्यो घुलेर आफैतिर फर्कन्छ। झुटो जिब्रोले त्यसबाट पीडा परेकाहरूलाई घृणा गर्छ र चाप्लुचुसी घस्ने मूर्खले सर्वनाश गराउँछ। हितोपदेश अध्याय 27। भोलिको ताक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। तेरै मुखले होइन, अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइनन्, कोही अरूबाट होस्। ढुङ्गा गह्रो हुन्छ र बालुवा वजनदार, तर मूर्खको उत्तेजना ती दुवैभन्दा अझ गाह्रो हुन्छ। क्रोध निर्दय हुन्छ र जोग चाहिँ अत्यधिक र डाहाको सामु को खडा हुन सक्छ? खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो। मित्रबाट पाएको चोट प्रत्यार गर्न सकिने हुन्छ, तर शत्रुको चुम्बन भन्ने प्रचुर हुन्छन्। टन्न अघाएको व्यक्तिलाई मह अमन हुन्छ, तर भोकाएकाहरूलाई तितो समेत मिठो लाग्छ।
आफ्नो गुटबाट भत्किएर निस्केको चरा झैँ आफ्नो घरबाट भत्किएर निस्केको मानिस हुन्छ। उत्तर र धूपले मनलाई हर्षित पार्छ र मित्रबाट पाइने मिठास उसको साँचो सल्लाह हो। आफ्नै मित्र र आफ्नो बुबाको मित्रलाई नत्याग र तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइ भन्दा बेस हो। हे मेरो छोरा, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या। तब मलाई हेलचेक्राइको व्यवहार गर्न जोसुकैलाई पनि म जवाफ दिन सक्नेछु। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ यतैतिर जान्छ र दुःख भोग्छ। अपरिचितको जमानी बस्नेको लुगा पनि खोस, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरोहटै राख। कसैको आफ्नो छिमेकीलाई एक बिहानै चर्को स्वरले आशिष दिन्छ भने त श्राप पो बन्छ। झगडिया पत्नी वर्षको दिनमा एकोहोरो तप तप चुहुने झरी झैँ हो। त्यसलाई बासमा राख्नु बतासलाई बासमा राख्नु बराबर हो, अथवा हातले तेल ओठ्याउनु जस्तै हो। फलामले फलामलाई उघाए जस्तो एउटाले अर्को मानिसलाई उघाउँछ। अन्जुरीको रुख देखेर गर्नेले त्यसको फल खानेछ र आफ्नो मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ। पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदय मानिस प्रतिबिम्बित हुनेछ। मृत्यु र विनाशको कहिल्यै तृप्त हुँदैन, न त मानिसको आँखा नै सन्तुष्ट हुन्छ। चाँदी पग्लने भाँडो र सुन खाने आरन हुन्छ, तर आफूलाई पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। मूर्खलाई खलमा हालेर पिँधे पनि त्यसलाई जातोमा अन्न राखेर पिँधे झैँ गरे पनि तैँले त्यसको मूर्खता त्यसबाट हटाउने छैनस्। तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगलप्रति सावधानीपूर्वक ध्यान दे, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताको लागि सुरक्षित हुँदैन। तब पराल हटाइन्छ र नयाँ नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ। तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छन् र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। बाख्रीको दुध तँ र तेरो परिवारलाई खान चाहे जस्तै पुग्ने छ र तेरो नोकरहरूलाई पोषण हुनेछ। हितोपदेश अध्याय 28। कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै अटिल हुन्छ। जब देश भागी बन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छन्, तर समशक्ति भएको ज्ञानी मानिसले अमचैन कायम राख्छ। गरिबीमाथि थिचोमाथि गर्न शासक अनि अन्याय एउटै नराखी नाश पार्ने मुसलधारे वर्षा जस्तै हो। व्यवस्था त्याग्नेहरूले दुष्टहरूको प्रशंसा गर्छन्, तर व्यवस्था पालन गर्नेहरूले तिनीहरूको विरोध गर्छन्। दुष्ट मानिसहरूले न्यायलाई बुझ्दैनन्, तर परमप्रभुलाई खोज्नेहरूले त्यसलाई पूर्ण रूपले बुझ्छन्। गरिब भए तापनि कलङ्करहित भई हिँड्नु कुटिल मतीको बाटोमा लागेको धनीभन्दा असल हो। व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरा हो, तर खन्चुवाको सङ्गत गर्नेले आफ्नो बुबामाथि बेइज्जत ल्याउँछ। अति नै ब्याज लगाएर जसले आफ्नो सम्पत्ति बढाउँछ त्यसले कुम्ल्याएको धन अर्कैको हुनेछ। जसले गरिबीमाथि दया राख्नेछ। यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको प्रार्थनाहरू समेत घृणित हुन्छन्। इमानसँग चल्नेलाई जसले खराब बाटोतिर लैजान्छन् त्यसको आफ्नै पासोमा त्यो फस्नेछ, तर निर्दोषले पर्याप्त अंश पाउनेछ। धनी मानिस आफ्नै नजरमा बुद्धिमान हुन सक्छ, तर विवेक भएको गरिब मानिसले त्यसलाई छर्लङ्गै देख्छ। धर्मीको विजय हुँदा ठूलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू थुक्न थाल्छ। आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्यससँग त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कटमा पर्छ। गर्जने सिंह वा झम्टिने भालु जस्तै असहाय मानिसहरूमाथि शासन गर्ने दुष्ट मानिस हो। निर्दयी शासकमा बुद्धिको अभाव हुन्छ, तर भ्रष्टाचारको धन घृणा गर्नेले दीर्घायु पाउनेछ। हत्याको दोषले व्याकुल भएको मान्छे मृत्युसम्म फरार हुनेछ। कसैले पनि त्यसको समर्थन नगरोस्। जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसको बाटोहरू कटिल मतिका छन् तिनीहरू अचानक पतित हुनेछन्। आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रताले भरिनेछ। विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनेहरूले व्यग्र बन्नेहरू दण्डविहीन रहने छैन। पक्षपात गर्नु राम्रो होइन, तापनि एक टुक्रा रोटीको खातिर मानिसले कुकर्म गर्छ। कन्जुस मानिस धनी हुनेछ। लालसा गर्छन् र दरिद्रले त्यसलाई प्रतीक्षा गरिरहेको छ भन्ने त्यसलाई थाहा हुँदैन। पुर्क्याउने जिब्रो भएकाले भन्दा हप्काउने मानिसले नै आखिरमा धेरै निगाह प्राप्त गर्नेछन्। आफ्नो बुबा वा आमालाई लुटेर यो गल्ती होइन भन्ने छोरा बर्बाद पार्नको सम्झेदार हो। लोभी मानिसले कलङ्क मचाउँछ, तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ। आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो, तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। जसले गरिबीलाई दिन्छ उसले कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ। दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्, तर जब दुष्टको नाश हुन्छ धर्मीले मैलाउँछन्। हितोपदेश पुस्तक अध्याय 29। घरिघरि हप्की पाएर पनि कोही हट्टी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछन्। तरिकै नरहने गरी धर्मी सम्रेमा मानिसहरू रमाउँछन्। दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन्। बुद्धि प्रेम गर्ने मानिसले आफ्नो बुबालाई खुसी तुल्याउँछन्, तर बेसायहरूको सङ्गत गर्नेले आफ्नो सम्पत्ति बेकाममा उडाउँछन्। न्याय कायम गरेर राजाले देशलाई स्थानित्व दिन्छ, तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छन्। आफ्नो छिमेकीलाई फुर्क्याउनेले त्यसको खुट्टा फस्न जाल फिजाएको हुन्छन्। खराब मानिस त्यसको आफ्नै पापको कारण फाँसोमा पर्छ, तर धर्मीजन गाउन् र प्रसन्न हुन सक्छन्। धर्मात्माले गरिबको न्यायबारे हेरविचार गर्छ, तर दुष्टले चाहिँ त्यसबारे सरोकार नै राख्दैन। खिली उडाउनेले सहबारी हल्ला मचाउँछन्, तर बुद्धिमान मानिसले क्रोधलाई पर पसाउँछन्। बुद्धिमान मानिसले मुखसँगै अदालतमा गयो भने मुख चुकिन्छन्, तर गिल्ला गर्छन्, त्यसैले त्यही मिलाप हुँदैन। रक्तपात गर्ने मानिसहरूलाई इमान्दार व्यक्तिलाई घृणा गर्छन् र इमान्दारीसँग चल्नेहरूलाई मार्न खोज्छन्। मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। शासकले झुटो कुराहरू सुन्छ भने तिनका सम्पूर्ण अधिकारीहरू दुष्ट बन्छन्। गरिब मानिस र अत्याचारीमा त्यो कुरो समान छ। परमप्रभुले तिनलाई दुवैको आँखालाई दृष्टि दिनुहुन्छ। यदि राजाले ठिकसँग गरिबको न्याय गर्छ भने तिनको सिंहासन दुवै सुरक्षित रहनेछ। सुधारको छडीले बुद्धिमान प्रदान गर्छ, तर छाडा छोडेको छोराले आफ्नो आमाको बेइज्जत गर्छ। जब दुष्ट फुस्टाउन थाल्छ, पाप पनि फुस्टिँदै जान्छ, तर धर्मीले तिनीहरूको पतन देख्नेछन्। आफ्नो छोरालाई ताड्न दे र त्यसले तँलाई शान्ति दिन्छ। त्यसले तेरो प्राणमा पनि अति आनन्द ल्याउनेछ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू बाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। कुराले मात्रै नोकरलाई सुधार्न सक्दैन, त्यसले बुझे तापनि जवाफ दिँदैन। हतारिएर बोल्ने मानिस त देख्छस्, त्यसको भन्दा त एउटा मुखको निम्ति धेरै आशा हुन्छ। मानिसले आफ्नो नोकरलाई बाल्यकालदेखि नै पुलपुलाए भने आखिरमा त्यसले दिगदार पार्नेछ। दुष्ट मानिसले कलह मचाउनेछ र गरम मिजाज भएकोले धेरै पापहरू गर्छन्। मानिसहरूको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। चोरको मतियार हुन् त्यसको परम सासु हुन्छन्। त्यसले स्थापित खान लागेको हुनाले गवाही दिने व्यक्तिको आँट हुँदैन। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। धेरैले शासकसँग भेटघाट गर्न खोज्छन्, तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ। धर्मीले इमानलाई घृणा गर्छ, दुष्टले इमानदारलाई घृणा गर्छ। हितोपदेशको पुस्तक अध्याय 30। आगुरको नीति वचन। यावेको छोरा अगुरका नीति वचन। एक ईश्वरवाणी। यस मानिसले इथाली र युकाललाई घोषणा गरेका हुन्। मानिसहरूमध्ये म सबभन्दा अबुझ हुँ। मानिसमा हुनुपर्ने सम्म शक्ति मसँग छैन। मैले बुद्धि प्राप्त गरेको छैन, न त मलाई परम पवित्रको ज्ञान नै छ। स्वर्गसम्म को उकालेको छ र तल ओर्लेर आएको छ? कसले बतासलाई आफ्नो हातको मुठीमा बटुलेको छ? कसले पानी आफ्नो खास्टोमा लुपेटेको छ? पृथ्वीका चारैतिरको अन्तसम्म कसले स्थापित गरेको छ? उहाँको नाउँ के हो र उहाँको पुत्रको नाउँ के हो? यदि तँलाई थाहा छ भने मलाई भन्। परमेश्वरको हरेक वचन दोषरहित छ। उहाँमा शरण लिनेहरूको निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप्नु, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटो प्रमाणित गर्नुहुनेछ। म तपाईँसँग दुईवटा कुरा माग्दछु। हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असहायता र झुटो कुरामा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्र न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनुला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरो परमेश्वरको नाउँ अपमानित पारुला। मालिकको सामु त्यसको नोकरको निन्दा नगर, नत्र त त्यसले तँलाई सराप्नेछ र तैँले त्यसको मूल चुकाउनु पर्नेछ। यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्ना बुबालाई सराप्छन् र आफ्नो आमाहरूलाई धन्यको ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तर आफ्नै फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। तिनीहरू जसका आँखाहरू अति घमण्डी हुन्छन्, जसका हेराइ अति घृणायुक्त हुन्छ। तिनीहरू जसको दाँत तरवारहरू हुन्छन् र जसका बङ्गारा छुरा समान हुन्छन्। जुकाको दुई छोराहरू छन्, देऊ देऊ भन्दै तिनीहरू चिच्याउँछन्। तीन कुरा छन् जो कहिले सन्तुष्ट हुँदैनन्, चारवटा जसले पुग्यो कहिले भन्दैनन्। चिहान र बाँझी गर्भ र जमिन जो पानीले कहिले अघाउँदैनन् र आगो जसले पुग्यो कहिले भन्दैनन्। त्यो आँखा जसले बुबालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई भैँसीको कागहरूले ठुङ्गेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्। तीनवटा कुराहरू छन् जो मेरा निम्ति साह्रै अचम्मका छन्, चारवटा जो म बुझ्नै सक्दिनँ। आकाशमा गरुङको चाल, चट्टानमाथि सर्पको चाल, महासमुद्रमा जहाजको चाल र तरुणीसँग पुरुषको चाल। व्यभिचारिणीको चाल यस्तो हुन्छन्, त्यसले खान्छे र आफ्नो मुख पुछ्छे र त्यसपछि भन्छे, मैले केही गल्ती गरेको छैन। तीनवटा कुराबाट पृथ्वी काम्छन्, चारवटा कुरा जुन त्यसले खप्नै सक्दैनन्। चाकर राजा भएको, मूर्ख टन्न अघाएको, माया नभएकी स्त्री विवाह गरेको चाकर्नी जो आफ्नो मालकिनीलाई पन्छ्याएर तिनको ठाउँमा बस्छे। पृथ्वीमा चारवटा कुराहरूमा साना छन्, तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। कमिला थोरै बल भएको प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा नै तिनीहरूले आफ्नो भोजन सञ्चय गर्छन्। सापन थोरै शक्ति भएको प्राणी हुन्, तापनि पहाडमा तिनीहरूको आफ्नो घर बनाउँछन्। सल्लाहका राजा हुँदैनन्, तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्।
छेपारोलाई हातले पक्र्न नसकिन्छ तापनि राजाको महलमा त्यो पाइन्छ। तीनवटा कुरा छन् जो आफ्नो हिँडाइमा रवाफिला हुन्छन्, चार जुन शासनसँग यताउता हिँड्छन्। सिंह पशुहरूमध्ये बलिष्ठ हुन्छन्, जो कुनै कुरा अघि हच्किँदैन। शासनद्वारा हिँड्ने कुखुराको भाले र बोका पनि सेना आफ्नो वरिपरि राखेर हिँड्ने राजा। यदि तैँले मूर्ख चाल चालेर आफैलाई फुर्काइस् भने वा तैँले खराबीको योजना गरेको छस् भने तेरा मुखमा हात राखिहाल, किनभने दुध मेथर घिउ निस्किन्छ र नाक माड्यो भने जसरी रगत निस्किन्छ त्यसरी नै रिस उठ्नेलाई झगडा उत्पादन हुन्छ। हितोपदेशको पुस्तक अध्याय 31। राजा लमुएलका नीतिवचन। राजा लमुएलका नीतिवचन जो तिनका आत्माले सिकाएकी एक ईश्वरवाणी। हे मेरो छोरा, हे मेरो गर्भको छोरा, हे मेरो बाकलको छोरा, तेरो बल स्त्रीलाई दिएर नसिद्ध्या, तेरो ताकत त्यसलाई नदे जसले राजाहरूको पतन गराउँछन्। यो राजाहरूको निम्ति होइनन्। हे लमुएल, राजाहरूले दाखमद्य पिउन हुन्न, शासकहरूले मदिराको लालसा गर्नुहुन्न, नत्र भने तिनीहरूले पिएर कानून आदेश के हो बिर्सनेछन् र थिचोमिचोमा परेका सबैलाई तिनीहरूको अधिकारदेखि वञ्चित गराउँछन्। तिनीहरूलाई मदिरा देऊ जो नष्ट भइरहेको हुन्छन्, दाखमद्य त्यस्ताहरूलाई देऊ जसलाई बिराह चलेको छ। तिनीहरूले पिउन र आफ्नो दरिद्रता भुलुन् र आफ्नो वेदना फेरि नसम्झुन्। त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्। यस्ताहरूको अधिकारको निम्ति जो कंगाल छन्। आवाज उठा र न्यायसँग फैसला गर, गरिब र दीनहीनको अधिकारको रक्षा गर। समाप्त। उच्च चरित्र भएको पत्नी। उच्च चरित्र भएको पत्नी कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छिन्। तिनको पतिले तिनीमाथि पूरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्नो हातहरूले उत्सुकतासाथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नो दासी ठेटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागभरि लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनको पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देखिन्छ र तिनको बत्ती राति निम्दैनन्। तिनले आफ्नो हातको चर्को डण्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रिन्छिन्। तिनले गरिबीहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हातले दीनहीनहरूको लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुर रङको वस्त्र पहिरेको हुन्छ। तिनीले आफ्नो खाटको लागि ओढन ओछ्याउन बनाउँछिन्। तिनी मलमल र सबै बैजिन कपडाले पहिरेको हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुर्ती कपडाको वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूमा बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारसँग कारोबारको रेखदेख गर्छिन् र अल्स्याको रोटी खाँदिनन्। तिनको छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि त्यसो भनेर तिनको प्रशंसा गर्छिन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेका छौ।
सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनीलाई दिनु र तिनको कामले सहरको मूल्य ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्।